म खाइदिइ पनि हाल्छु। एकदम खुट्टा दुख्यो।
1।
फ्राइडेको दिन चाहिँ प्र्याक्टिस गर्न गइरहेको छु, भोलि स्याटरडेको दिन। साथीहरू भन्दै मेरो प्रभु महान, मेरो प्रभुको छाला, आउँदछु तपाईँको चरणमा। खान लागेको प्र्याक्टिस। हेलो एभ्रिवान, जय मसीह, गुड मर्निङ सबैजनालाई, सेवारो welcome छ मेरो युट्युब च्यानलमा। अनि यो आज म चाहिँ बिहानै उठेर म चाहिँ यो ड्रेसमा छु अहिले। सो अनि म चाहिँ अब बिहान क्लास जानुपर्ने हुन्छ। सो अस्तिको भिडियो हेर्नुभएको छ भने पक्कै पनि थाहा पाइसक्नुभएको छ। सो आज पनि बिहानैदेखि मैले सुरुवात गरेँ। अनि म चाहिँ अहिले यहाँ अनि मैले चाहिँ यहाँ जुत्ता लाउँदैछु रेडी भएर। सो यो लगाइसकेँ, एउटा खुट्टामा चाहिँ लगाइसकेँ मैले। अब यसलाई लाउनु पर्ने हुन्छ टक्क। साथीहरू, अनि यो क्या जुत्ता नलाइकन गयो भने चाहिँ, सुज नलाइ गयो भने अलिकति अप्ठ्यारो हुँदो रहेछ कि त्यो एक्सर्साइजहरू गर्नलाई। अनि त्यो के भन्छ स्केटिङ के के भन्दो रहेछ, के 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 है, त्यो गर्नलाई चाहिँ अलिक खुट्टाहरू दुख्दो रहेछ क्या जुत्ता नलाउँदा। अनि त्यही भएर जुत्ता लाउँदा चाहिँ अलिक सजिलो हुँदो रहेछ, खुट्टा दुख्दैन रहेछ। त्यही भएर जुत्ता चाहिँ लाउनु पर्ने रहेछ साथीहरू होइन। जुत्ता लगाएपछि आफूलाई नै सजिलो हुँदो रहेछ, कम्फोर्टेबल। अस्ति मैले एक दुई दिन सुज नलगाएको एकदम खुट्टा दुख्यो। र साथीहरू अब चाहिँ जानुपर्ने हुन्छ। आज चाहिँ अलिक लेट भइसकेको छ, ढिलो भइसक्यो, त्यो त एकदम ढिलो भइसकेको छ। सो अहिले चाहिँ अलिक छिटो जानुपर्ने हुन्छ, आज लेट उठियो त्यही भएर। साथीहरू भन्दा यसरी कुद्नु पऱ्यो अब चाहिँ होइन, आज लास्ट लेट भइरहेछ। अनि साथीहरू आज चाहिँ फेरि हाम्रो अर्को सर चेन्ज हुनुभएको छ नि त, त्यही भएर आज चाहिँ फेरि पनि तपाईँहरूलाई देखाउनु पऱ्यो क्लासको भनेर गरेको। तर आज झन् ढिलो भइसक्यो। म चाहिँ कुद्दैछु साथीहरू, कुद्दैछु साथीहरू। म चाहिँ कुद्दै कुद्दै भए पनि अब चाहिँ आइपुगेँ ठाउँमा क्लासमा। धन्न सुरु चाहिँ भएको छैन जस्तो छ, सुरु चाहिँ भएको रहेछ साथीहरू। म जाँदैछु साथीहरू, चाहिँ आइपुगेको।
Ready, 1 and 2.
ठिक्क सुरु हुन आँटेको रहेछ। Oh my God, हाम्रो सर चेन्ज हुनुभएको भनेको उहाँ हो।
1, 2, 3, go. 1, 2, 3, 4, 5, 6, 7, 8. 1, 2, 3, 4, 5, 6, 7, 8. 6, 7, 8, 6. 1, 2, 5, 6, 5, 1, 2, 3, 4, 5, 6, 7, 8. 1, 2, 3, 4, 5, 6, 7, 8. 6, 7, 8, 5, 3, 4, 5, 6, 7, 3, 4, 5, 6, 4, 5, 6, 7. अब के छ यो? 1 2 3 4. Ready, 1 3 go. 4 5 6 7 6. 1 2 3 4 5 6 7 6 4 5 6 7 8. 1 2 3 4 5 6 7 8. पर्दैन आइहाल्छ, उल्टो गरेर हुन्छ, कुरो मिल्नु पर्दैन। सेकेन्डको गोली सल्लाह यता कतातिर अनि कता गर्नुभएको? त्यस्तो कहाँ हुन्छ? लाइनमा मिलाउनु, लाइन एउटै लाइन हुनु, लाइन एउटै लाइन हुनु, एउटै लाइन। तपाईँहरू पछाडि एउटै लाइन हुनु। तपाईँहरूले त गरेको छैन, उसले त गरेको छ, तिमीले के गर्छ? छिटो भयो, छिटो भयो। गीतै यहाँ भेटाउन कस्तो छिटो गर, बिस्तारै गर्नु न। ल फेरि।
अनि साथीहरू म चाहिँ घर आइसकेँ, भर्खरै आएँ। अब चाहिँ पानी खानुपर्ने हुन्छ है। अब चाहिँ यहाँ पानी खानुपर्ने हुन्छ। अनि आज चाहिँ साथीहरू यस्तो घाम लागिरहेछ है, बिहानैदेखि आज चाहिँ घाम लागिरहेछ, यस्तो टिलटिलो घामको यो प्रकाश आइरहेछ यहाँ चाहिँ। ओ यस्तो धेरै घाम लागेको छ कि साथीहरू, मेरो अनुहारै टल्केको होला सायद है, यस्तो छ। ल अब चाहिँ पानी खान्छु। बिहान शरीरलाई पानी खानु राम्रो हुन्छ नि त होइन, त्यही भएर। उफ्रिँदा उफ्रिँदा थाक्दो रहेछ अनि तिर्खा लाग्दो रहेछ। साह्रै किचनमा त घाम आयो। पर्दा खोलिदिनु पर्यो। किचनमा धेरै घाम आयो कि साथीहरू, अब म सिटिङ रुममा बस्नु पर्यो। कस्तो धेरै घाम लागिरहेछ नि बाहिर त, बाफ्रे। हिजो अस्ति चाहिँ पानी परेर शीतल थियो। यसरी खानुपर्छ साथीहरू पानी। हजुरहरू पनि बिहान बिहानै पानी खानु होला, स्वस्थ रहनु होला। बिहानै पानी खायो भने राम्रो हुन्छ अरे स्वास्थ्यलाई भन्छ। साथीहरू अब चाहिँ म खाना बनाउँछु। अघि आएँ क्लासबाट, आएर एकछिन रेस्ट गरेँ, अनि त्यसपछि अब यहाँ खाना बनाउँछु। यो चाहिँ दाल हेर्नु त साथीहरू, यो दाल चाहिँ के को भनेपछि गहतको दाल हो। साथीहरू म चाहिँ अब दाल बसाउन लागेको, तर यो दाल चाहिँ गहतको दाल हो होइन, मैले फ्रिजमा राखेको थिएँ। यो गहतको दाल चाहिँ साथीहरू प्रायः चाहिँ त्यो स्टोन होइन, स्टोन भएकोहरूले खान्छ होइन। र मैले चाहिँ किन खान आँटेको भनेपछि मलाई नै अस्ति भएको थियो, अनि अस्ति लिएको थियो, अनि अस्ति खाएँ, अनि तर उब्रेको थियो, यसलाई चाहिँ फेरि खाइदिनु पऱ्यो भनेर। यो खायो भने चाहिँ एकदम राम्रो हुन्छ भन्छ स्वास्थ्य। यहाँ सुप बसाउँदैछु। अनि यो मात्रै खानु सकिँदैन, एकदम उयो हुन्छ कि अर्को दाल मिसाउनु पर्छ। यो मुसुरीको दाल बसाउनु, अनि मिसायो भने चाहिँ मिठो हुन्छ, नभए त खान सकिँदैन साथीहरू।
म चाहिँ यहाँ यो के भन्छ यो पनि फुलाउँदैछु चिप्स, यहाँ लाएर यसरी लायो। ओके, यस्तो पनि पाक्दैछ साथीहरू। चिप्स पनि पकाइदिएको, अस्ति लिएर राखेको थिएँ अनि के राखिराख्नु भनेर पकाइदिएको। वाउ, ओके, म खाइदिइ पनि हाल्छु। मिठो। साथीहरू, म चाहिँ अब यही तेलमा चाहिँ म आलु भुजुरी पकाउँछु। आलु भुजुरी। आलु भुजुरी दाल पाक्दैछ अनि चिप्स अघि भइसक्यो, अब खाना बसाउनु बाँकी छ होइन। ल साथीहरू, अब चाहिँ खाना खानु लागेको मैले। यस्तै भयो आजको मेरो खाना चाहिँ, आजको दिनको मेरो खाना चाहिँ यस्तो रहेको छ। यो रहेको छ गुन्द्रुकको अचार, यो भयो आलुको भुजुरी, अनि यो चिप्स भयो, अनि यो दाल भयो। ओके, यस्तै रहेछ मेरो आजको खाना। अब टक्कसँग लाएर मजाले खाने हो। खाएर बल निकाल्नु पर्यो नि साथीहरू। खाएँ ल। थप्नु पर्यो भने यहाँ छ गुन्द्रुकको अचार, यो भयो आलु भुजुरी। अहिले चाहिँ मैले थालमा लगाइसकेको छु। साथीहरू, यो गहतको दाल र अनि त्यो मुसुरीको दाल मिसाएको एकदम मिठो भएको छ आज चाहिँ। अस्तिको भन्दा अस्ति मैले धेरै खाएँ होइन, यो गहतको दाल मात्रै धेरै खाएँ अनि त्यही खानुपर्ने नै कारण थियो। अनि आज चाहिँ मैले त्यो मुसुरीको दालसँग मिसाएँ, अनि त्यसपछि त्यहाँमाथि मैले लसुनहरू जिरा लाएर मैले झानेको, अनि झन् स्पेसल्ली मिठो टेस्ट आएको छ आज चाहिँ, मिठो छ। हजुरहरू पनि यसरी ट्राई गर्नुहोला, झान्दाखेरि चाहिँ मिठो हुन्छ झन्। जिरा र लसुन झान्नुपर्छ, एकदम मिठो हुन्छ। ओके साथीहरू, आजको मेरो खाना चाहिँ यस्तै रह्यो है। अनि सो यहाँ पछाडिपट्टि देख्नुहुन्छ, यो चाहिँ मेरो दुईवटा क्यामेरा देखिन्छ, अगाडि र पछाडि। अनि पछाडिपट्टि चाहिँ मेरो यहाँ फुल छ, फुल पनि देखिराख्नु भएको छ होला म सँगसँगै।
ल अब चाहिँ म खाना खाइसक्छु है। हेलो साथीहरू, अहिले चाहिँ हामी भएको छौँ, म मात्रै छुइनँ होइन, यहाँ चाहिँ मेरो बहिनीहरू पनि छ। हेलो जय मसीह। अनि के भयो, अनि हामी चाहिँ अहिले फेरि कहाँ जाँदैछौँ भनेपछि चर्च जाँदैछौँ। अनि किन गएको भनेपछि आज फ्राइडेको दिन हाम्रो चाहिँ प्र्याक्टिस हुन्छ, अनि हामी चाहिँ प्र्याक्टिस गर्न जाँदैछौँ। अहिले ठ्याक्कै 2 बज्न लागेको छ, अनि यो 2 बजेको घाममा यसरी छाता ओढेर जाँदैछौँ है त। हाम्रो चाहिँ फ्राइडेको दिन हाम्रो भोलि स्याटरडेको लागि रेडी गर्नुपर्छ, अनि त्यही भएर हामी चाहिँ कोयर गीत सिक्नलाई जाँदैछौँ। साथीहरू, हामी चाहिँ यसरी गर्मीमा चाहिँ यसरी छाता ओढेर हिँड्दैछौँ होइन।
ए धर
अनि तर हावा मिठो आइरहेछ, मिठो मिठो मिठो।
दिदी, मैले त देखेकै छुइनँ त।
ओ my God,
देखिनँ त मैले त। उयो पङ्खा उडा
हावा
भयो।
साथीहरू, अहिले चाहिँ हामी चर्चमा फाइनली आइसकेको छौँ। अहिले चाहिँ हाम्रो चर्च हो। अनि अहिले चाहिँ हाम्रो जवानहरू साथीहरू चाहिँ प्रायः आउनुभएको रहेनछ, अनि हामी मात्रै छौँ यहाँ बहिनीहरू, भाइ मसँग आएको दुईवटा बहिनी अनि एउटा भाइ। सो अब हामी चाहिँ प्र्याक्टिस गर्नेछौँ है त। हाम्रो कोयर टिमहरू चाहिँ आइसक्नु भएको छ फाइनली यहाँ पछाडिपट्टि एकदम रेडी हुनुहुन्छ प्र्याक्टिस गर्नलाई। अनि म पनि यहाँ छु, अब म पनि जान्छु। 3 गो। मेरो प्रभु महान, मेरो प्रभु गोठाला, म जान्दछु उनी मात्र सहारा। मेरो प्रभु महान, मेरो प्रभु गोठाला, म जान्दछु उनी मात्र सहारा। गर्नेछु तपाईँको महिमा सधैँ, गर्नेछु तपाईँको प्रशंसा सधैँ। मेरो प्रभु महान, मेरो प्रभु गोठाला, म जान्दछु उनी मात्र सहारा। अन्धकारबाट मलाई निकाल्नुभयो, पापदेखि मुक्ति मलाई दिनुभयो। अन्धकारबाट मलाई निकाल्नुभयो, पापदेखि मुक्ति मलाई दिनुभयो। भागेर जाउँ कुन ठाउँ जाउँ, सक्दिनँ जिउन ख्रीष्ट बिना।
सकेर अब चिसो खानु लागेको को प्र्याक्टिस गरेको गरेर अनि झन् चिसो खानुपर्छ, अनि झन् एकदम राम्रो स्वर आउँछ। ल ओके, अब हामी चाहिँ चिसो खानेछौँ हामी सबैजना मिलेर।
म चाहिँ यहाँ छु अरे क्या।
फाइनली साथीहरू, म चाहिँ अहिले घर आइपुगिसकेको छु। अनि अब चाहिँ म यहाँ माथि पानी पर्ला जस्तो भइरहेछ। अनि म चाहिँ यहाँ कपडा उठाउनलाई आइरहेको छु। हावा चलिरहेछ एकदम चिसो चिसो मिठो मिठो होइन। अनि सो साथीहरू, आजको दिन मेरो यसरी नै बित्यो है। हजुरहरूको पनि एकदम राम्रो बित्यो होला, इन्जोय गर्नुभयो होला भन्ने आशा गर्दछु। मेरो पनि एकदम रमाइलो फ्यान, मेरो पनि एकदम रमाइलो राम्रोसँगले बित्यो आजको दिन। अनि यसरी नै बित्यो। मेरो दिनहरू पुरै यसरी नै बित्ने गर्छ। बिहानदेखि बेलुकासम्म उठ्यो, क्लास गयो, अनि आयो, खाना पकाएर खायो, बस्यो, यसरी नै बित्छ, अरू काम छैन। यस्तै छ साथीहरू। अनि सो आज चाहिँ म भिडियो यही नै इन्ड गर्न चाहन्छु। आजलाई भिडियो यति नै। अनि जाँदा जाँदै हजुरहरूलाई म के भन्छु भने मेरो भिडियोलाई माया गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि भोलि फेरि नेक्स्ट डे नेक्स्ट भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्म साथ दिनुहोला, माया दिनुहोला, सपोर्ट गरिदिनु होला सबैजनालाई। Thank you so much गाइजहरू। अनि भन्दै आजलाई चाहिँ भिडियो यहीँ नै एन्ड गर्न चाहन्छु। सबैजनालाई जय मसीह, bye bye, take care, bye bye.